नमस्कार, म अजय प्रधान बापेज्याला.com दोलखाको यो विशेष बुलेटिनमा तपाईहरुलाई स्वागत छ। कालिन्चोकमा पुस्तकालय बनाउन रूपा फाउन्डेसनको सहयोग। रूपा फाउन्डेसनका संस्थापक अध्यक्ष तथा समाजसेवी शिक्षाप्रेमी वरिष्ठ इन्जिनियर आत्माकृष्ण श्रेष्ठले दोलखाको कालिन्चोक गाउँपालिका वार्ड नम्बर 2 बाबरेमा रहेको जल्पासुरी माध्यमिक विद्यालयमा पुस्तकालय निर्माण गर्न रु 2 लाख सहयोग गरेका छन्। रूपा फाउन्डेसनका संस्थापक अध्यक्ष शिक्षाप्रेमी आत्माकृष्ण श्रेष्ठले जेठ 16 गते श्रेष्ठको आफ्नै निवास वनस्थली काठमाडौँमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर सुनवार र प्रधानाध्यापक प्रकाश दाहालको उपस्थितिमा द्विपक्षीय सम्झौता सहित उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका छन्। साथै शिक्षाप्रेमी आत्माकृष्ण श्रेष्ठले विद्यालयको शैक्षिक पूर्वाधार विकासमा निरन्तर सहयोग गर्दै जाने प्रतिबद्धता समेत जनाएका छन्। प्रधानाध्यापक प्रकाश दाहालको इमान्दारिता, मेहनत र कार्यकुशलताप्रति प्रभावित भएर शिक्षाप्रेमी श्रेष्ठले यसअघि पनि भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखामा रहेको राजकुलेश्वर आधारभूत विद्यालयलाई शैक्षिक गुणस्तर अभिवृद्धिका लागि खाजा कार्यक्रम, मन्टेसोरी शिक्षण सञ्चालन र तालिम खर्च लगायत राजकुलेश्वरमा उत्कृष्ट शिक्षक पुरस्कार कार्यक्रम, विद्यार्थी बहुप्रतिभा जगेर्ना कार्यक्रम आदि विभिन्न माध्यमबाट सहयोग गर्दै आउनुभएको थियो। उक्त विद्यालयमा त्यतिबेला प्रधानाध्यापकको भूमिका निर्वाह गर्दै आएका प्रकाश दाहाल हाल जल्पासोरी माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। उहाँकै नेतृत्वमा विद्यालयले पुस्तकालय स्थापनाको योजना अघि बढाएको समेत बताउनुहुन्छ। विद्यालयका विवश अध्यक्ष र प्रधानाध्यापकले सहयोग बापतको चेक लिँदै एकै स्वरमा रूपा फाउन्डेसन मार्फत सहयोग गरेका शिक्षाप्रेमी आत्मा कृष्ण श्रेष्ठप्रति आभार व्यक्त गर्दै पुस्तकालयलाई सम्पूर्ण विद्यार्थीहरूको अध्ययनमा उपयोगी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आखिर को हुन् त आत्मा कृष्ण श्रेष्ठ? भीमेश्वर नगरपालिका वार्ड नम्बर 2 दोलखा निवासी आत्मा कृष्ण श्रेष्ठ नेपालको जलस्रोत विज्ञ, वरिष्ठ इन्जिनियर, समाजसेवी, शिक्षाप्रेमीको रूपमा परिचित व्यक्ति हुनुहुन्छ। 86 वर्ष भए पनि सधैँ आफूलाई युवा भन्न रुचाउने बेजोड इच्छाशक्ति, अद्भुत लगाव, निरन्तरताका पर्याय हुन् वरिष्ठ इन्जिनियर, समाजसेवी तथा शिक्षाप्रेमी आत्मा कृष्ण श्रेष्ठ। उनै आत्मा कृष्ण श्रेष्ठको निरन्तर प्रयास, दृढता, लगनले 72 सालको भूकम्पले क्षतिग्रस्त भई अस्तित्व सङ्कटमा परेको भीम पुस्तकालय देशकै पुरानो पुस्तकालय मध्ये एक हो। मात्र 4-5 महिनामै निर्माण कार्य सम्पन्न भएर गत 2081 जेठ 19 गते 2 नम्बर वडा कार्यालय भीमेश्वर नगरपालिकालाई हस्तान्तरण गरेको छ। स्मरणीय रहोस्, व्यक्तिगत रूपमा सामाजिक क्षेत्रमा दशकौंदेखि विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेका श्रेष्ठले आफ्नो दिवंगत भएका धर्मपत्नी रूपा श्रेष्ठको स्मृतिमा रूपा फाउन्डेसन नामक सामाजिक संस्था स्थापना गरी संस्थापक अध्यक्ष रहनुभएको संस्था रूपा फाउन्डेसनले चर्कोट स्थित गौरीशङ्कर क्याम्पसमा रूपा स्मृति पुस्तकालय, काठमाडौँ टिचिङ हस्पिटलमा रूपा स्मृति कुरुवा घर समेत निर्माण गरिसकेको छ। त्यसका अलावा विगत समयमा पनि उहाँकै सहयोगमा चरीकोट स्थित गौरीशङ्कर सामुदायिक पुस्तकालय, सिंगटी स्थित सिंगटी हस्पिटल लगायत थुप्रै कार्य भएका छन् भने उहाँकै सक्रियतामा शिक्षा, स्वास्थ्य, कृषि, कला, संस्कृति क्षेत्रमा समेत धेरै उदाहरणीय कार्यहरू भएका छन्। उमेरले 86, तर हामी युवाहरूको क्षमताभन्दा बढी इच्छा शक्ति, दृढता, लगाव, क्षमता र निरन्तरता देखेर दोलखाली समाजको नमुना व्यक्तिको रूपमा सबैको मानसपटलमा छाइराख्ने 86 वर्षीय युवा आत्मा कृष्ण श्रेष्ठप्रति हृदयदेखि नमन, कृतज्ञता तथा स्यालुट गर्नै पर्छ। एक व्यक्तिले आफ्नै निजी स्रोतबाट, आफ्नै सम्पत्तिबाट समाजका लागि छोटो समयमै यति धेरै कार्यहरू गर्न सक्छन् भने सरकारी तौरबाट निरन्तर वर्षैपिच्छे आइरहेका बजेटबाट यस्ता उदाहरणीय कार्यहरु भएको पाउँदैनौ। पाए पनि एकदम थोरै अर्थात् नगन्य मात्रामा मात्र किन होला? जनजनले सोध्ने प्रश्न यही भएको छ कि कसो त? आजको लागि यस विशेष बुलेटिनबाट म अजय प्रधान बिदा हुन्छु। धन्यवाद। बाबीज्याला.कमलाई लाइक सेयर गरी विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली सामु पुर्याइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।